निर्वाचित सांसदहरूले लिए पद तथा गोपनीयताको शपथ। 47 जना सांसदद्वारा मातृभाषामा शपथ। सुरक्षा निकायको समन्वय अभावका कारण राष्ट्रिय क्षति भएको कार्की आयोगको निष्कर्ष। गृहमन्त्री अर्यालले पूरा गरे 191 दिने कार्यकाल, निर्वाचन सम्पन्न र कानुनी सुधार मुख्य उपलब्धि। पोखरा र भैरहवा विमानस्थल चाहेर पनि सञ्चालनमा ल्याउन नसकेको मन्त्री सिन्हाको जिकिर, निर्वाचन बाधक बनेको दावी। कार्की आयोगको सिफारिस चरम पूर्वाग्रह भएको अध्यक्ष ओलीको टिप्पणी, चरित्र हत्या गर्न खोजिएको भनाई। काठमाडौँ महानगर र मालपोत कार्यालयहरूबीच भूसेवा केन्द्र सञ्चालनका लागि सम्झौता, 10वटा वडाबाट भूसेवा सञ्चालन गर्ने। इरानको अस्वीकारका बावजुद वार्ता तयारी रहेको ट्रम्पको दावी, तेहरान सम्झौता गर्न इच्छुक रहेको जिकिर। र कुवेतमा मिसाइल र ड्रोन आक्रमण, अन्तर्राष्ट्रिय विमानस्थलको इन्धन डिपोमा आगलगी। गत 21 फागुनको निर्वाचनबाट प्रतिनिधि सभामा निर्वाचित सांसदहरूले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। सिंहदरबार स्थित निर्माणाधीन संसद भवनको बहुउद्देश्यीय हलमा बिहिबार दिउँसो सांसदहरूलाई सभाका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले शपथ खुवाएका हुन्। बुधबार राष्ट्रपति रामचन्द्र पौडेलबाट शपथ लिएका ज्येष्ठ सदस्य केसीले अन्य 274 सदस्यलाई शपथ गराउनु भएको हो। 47 जना सांसदले आफ्नो मातृभाषामा शपथ लिएका छन्। नेपाल सरकारले गठन गरेको जाँचबुझ आयोगले गत भदौ 23 र 24 गते भएको जेनजेड आन्दोलनको पूर्ण प्रतिवेदन सार्वजनिक गरेको छ। प्रतिवेदनले प्रदर्शन सुरुमा शान्तिपूर्ण रहे पनि केही अराजक समूहको योजनाबद्ध उक्साहट, सामाजिक सञ्जालको व्यापक दुरुपयोग, मिथ्या सूचनाको बाढी र सुरक्षा निकायको तयारी र समन्वयको गम्भीर कमजोरीका कारण हिंसा भड्किएको स्पष्ट निष्कर्ष निकालेको छ। आयोगले संकलित तथ्य अनुसार कुल 76 जनाको मृत्यु भएको छ। तीमध्ये 74 सर्वसाधारण र 2 जना प्रहरी कर्मचारी रहेका छन्। घाइतेको संख्या 2702 पुगेको छ। आयोगले यो घटनालाई केवल प्रदर्शन नभई हिंसात्मक अशान्तिको रूपमा चित्रण गरेको छ। आयोगले प्रदर्शनको अधिकारलाई स्वीकार गर्दै हिंसा नियन्त्रण गर्न सुरक्षा निकाय असफल भएको निष्कर्ष निकालेको छ। गोली प्रहारबाट भएको मृत्यु र घाइते मुख्य समस्या रहेका छन्। सामाजिक सञ्जालको दुरुपयोग र राजनैतिक दलहरूको मौनताबाट पनि घटनाको कारण रहेको उल्लेख छ। प्रतिवेदनले यो घटनालाई दुखद र अकल्पनीय भनेको छ। अन्तरिम सरकारका गृहमन्त्री ओमप्रकाश अर्यालले आफ्नो 191 दिने कार्यकाल पूरा गरी पदबाट बिदा हुनुभएको छ। बिहिबार गृह मन्त्रालयमा आयोजित विदाई कार्यक्रममा उहाँले जेनजी आन्दोलनपछिको सङ्कटपूर्ण अवस्थामा निर्वाचन सम्पन्न गराई संविधानलाई सही बाटोमा ल्याउन सफल भएको दावी गर्नुभयो। 2082 भदौ 30मा कार्यभार सम्हाल्नुभएका अर्यालले आफ्नो कार्यकालमा शान्ति सुरक्षाको सामान्यकरण, सुशासन, निष्पक्ष निर्वाचनलाई मुख्य कार्यभार बनाएको बताउनुभयो। उहाँले निर्वाचनलाई स्वच्छ, निष्पक्ष, भयरहित र रक्तपातविहीन बनाउन आम नागरिक, सुरक्षाकर्मी र कर्मचारीको ठूलो योगदान रहेको उल्लेख गर्नुभयो। नीतिगत क्षेत्रमा ऐतिहासिक रूपमा 2 दर्जन कानून तर्जुमा र संशोधन गरिएको र आन्दोलनमा क्षतिग्रस्त 465 सरकारी कार्यालयको पुनर्निर्माण गरी सेवा सुचारू गरेको बताउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री अनिल कुमार सिन्हाले चाहेर पनि पोखरा र भैरहवा विमानस्थललाई सञ्चालनमा ल्याउन नसकेको बताउनु भएको छ। बिहिबार कानून मन्त्रालयमा आयोजित विदाई कार्यक्रममा उहाँले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई प्रभावकारी रूपमा सञ्चालनमा ल्याउन नसकिएको स्वीकार गर्नुभयो। पर्यटन मन्त्रालय आफूले सम्हाल्दै गर्दा अत्यन्त अव्यवस्थित अवस्थामा पाएको उहाँले बताउनुभयो। उहाँले ठूला पूर्वाधार निर्माण भए पनि तिनलाई सञ्चालन गर्ने स्पष्ट र कार्ययोजना योग्य योजनाको अभाव रहेको बताउनुभयो। उहाँले आफू मन्त्री भएपछि पोखरा र भैरहवा विमानस्थल सञ्चालनको लागि कार्ययोजना र सुझाव तयार पारेको बताउनुभयो। कार्ययोजना बनाए पनि निर्वाचनको कारण ठोस रूपमा कार्यान्वयनमा ल्याउन नसकेको उल्लेख गर्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कार्की आयोगको प्रतिवेदनलाई कुकर्म र भद्दा नाटकको संज्ञा दिनुभएको छ।
उहाँले फौजदारी अपराध दण्ड संहिता 2074 को दफा 181 र 182 अनुसार आफूमाथि छानबिन गर्न गरिएको सिफारिसलाई कानूनी रूपमा निराधार र अस्वीकार्य भएको बताउनु भएको हो। ओलीले कानूनी तर्क प्रस्तुत गर्दै दफा 181 र 182 आकर्षित हुनका लागि सम्बन्धित व्यक्ति घटनास्थलमा उपस्थित हुनुपर्ने र घटना प्रत्यक्ष रूपमा उसैबाट गराइएको हुनुपर्ने बताउनुभयो। उहाँले प्रधानमन्त्रीले गोली चलाउने आदेश नदिने र गोली पनि नचलाउने भन्दै आयोगका पदाधिकारीहरू पहिले नै एमाले विरुद्ध विषाक्त धारणा राख्ने व्यक्तिहरू भएकाले यस्तो प्रतिवेदन आएको दावी गर्नुभयो। उहाँले यो सिफारिसलाई बदनाम गर्ने र चरित्र हत्या गर्ने घृणाको राजनीतिको अर्को प्रकटीकरणका रूपमा व्याख्या गर्नुभयो। काठमाडौँ महानगरपालिका र महानगरभित्र कार्यक्षेत्र रहेका मालपोत कार्यालयहरूबीच भूसेवा केन्द्र सञ्चालन गर्ने सम्बन्धी सम्झौता भएको छ। काठमाडौँ महानगरमा बिहिबार आयोजित एक कार्यक्रममा काठमाडौँ महानगर भूमि सुधार तथा मालपोत कार्यालय डिल्ली बजार, मालपोत कार्यालय चाबहिल र मालपोत कार्यालय कलङ्कीबीच सम्झौता भएको हो। भू प्रशासन निर्देशिका 2081 अनुसार सेवा प्रवाहलाई सहज, पारदर्शी र प्रविधि मैत्री बनाउने उद्देश्यले सम्झौता गरिएको महानगरले जनाएको छ। काठमाडौँ महानगरकी कार्यवाहक प्रमुख सुनिता डंगोलले ओडा तहबाट नै भूसेवा सञ्चालन गर्नका लागि मालपोत कार्यालयहरूसँग सम्झौता गरेको जानकारी दिनुभयो। उहाँले भूसेवा सञ्चालन गर्न महानगरले आवश्यक कर्मचारी पनि व्यवस्थापन गरिएको बताउनुभयो। उहाँका अनुसार सुरुमा 10वटा वडा कार्यालयबाट भूसेवा सञ्चालन गरिनेछ भने बिस्तारै अन्य वडामा पनि सेवा विस्तार हुनेछ। उहाँले वैशाखदेखि नै सेवा सञ्चालन गर्ने तयारी भएको बताउनुभयो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले संयुक्त राज्य अमेरिका र इरानबीच वार्ता जारी रहेको दावी गर्नुभएको छ। यद्यपि तेहरानले भने द्विपक्षीय कुनै पनि प्रत्यक्ष वा अप्रत्यक्ष वार्ता भइरहेको कुरालाई अस्वीकार गरेको छ। व्हाइट हाउसमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै राष्ट्रपति ट्रम्पले इरानसँगको वार्तामा अमेरिकी उपराष्ट्रपति जेडी भ्यान्स, विदेश मन्त्री मार्को रुबियो, व्हाइट हाउसका विशेष दूत स्टिभ विटकफ र उहाँका ज्वाइँ जेरेड कुशनर संलग्न रहेको बताउनुभयो। उहाँले तेहरान सम्झौता गर्न इच्छुक रहेको समेत बताउनुभयो। इरानसँग कूटनीतिक पहल गर्नुको कारणबारे सोधिएको प्रश्नमा उहाँले उनीहरू अमेरिकासँग संवाद गरिरहेको र उनीहरूका कुराहरू तर्कसंगत रहेको बताउनुभयो। कुवेतका अधिकारीहरूका अनुसार बुधबार कुवेतको आकाशमा आएका ड्रोन र मिसाइलहरूलाई त्यहाँको रक्षा प्रणालीले सफलतापूर्वक विफल तुल्याएको छ। यद्यपि एउटा ड्रोन आक्रमणका कारण कुवेत अन्तर्राष्ट्रिय विमानस्थलको इन्धन भण्डारण केन्द्रमा आगलागी भएको छ। नागरिक उड्डयन महानिर्देशनालयका अनुसार ड्रोनले विमानस्थलको इन्धन ट्याङ्कीलाई निशाना बनाएको थियो। यसबाट भौतिक क्षति भए पनि कुनै मानवीय क्षति भने भएको छैन। कुवेती सेनाले आफ्नो एयर डिफेन्स सिस्टमले आकाशमै धेरै मिसाइल र ड्रोनहरू नष्ट गरेको बताएको छ। सहरका विभिन्न भागमा सुनिएका ठूला विस्फोटका आवाजहरू यही प्रतिरोधात्मक कारबाहीका कारण भएको सेनाले स्पष्ट पारेको छ। रक्षा मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 17वटा ब्यालिस्टिक मिसाइल र 13वटा ड्रोन पत्ता लागेका थिए।